Hello everyone, welcome back to yet another exciting Sujan vlog. I'm your host Sujan Limbu. So आज चाहिँ म आएको छु one of the best and beautiful place, यो जलपा बजारमा रहेको एकदमै धार्मिक स्थल र मन्दिर जलपा देवी मन्दिरमा आएको छु, जुन चाहिँ फिदिम नगरपालिका 14मा पर्छ। एन्ड यसको लोकेसन चाहिँ ठ्याक्कैसँगले फिदिमबाट पौवा करिब 27-28 किलोमिटर, त्यहाँदेखि यहाँ झन्डै एप्रोक्सिमेटली त्यही 15देखि 20 किलोमिटरमा चाहिँ यो जलपा बजार आउन सकिन्छ। योभन्दा पारी चाहिँ खुल्पा हो। सो खुल्पाबाट चाहिँ एराउन्ड त्यस्तै 8देखि 10 किलोमिटर चाहिँ पर्छ। सो म आज यो जलपा देवी मन्दिरमा आएको छु अनि यहाँको तपाईँलाई ब्युटिफुल भ्यू अनि जलपा बजार चाहिँ देखाउँछु। Let's go. चाहिँ मकै छर्न तयारी गर्दै हुनुहुन्छ and this is the peaceful and calming environment of this Jalpa Devi temple. So एकदमै हल्का फगी वेदर छ अनि म चाहिँ अहिले करिब 2130 मिटर समुद्र सतहदेखि 2130 मिटरको उचाइमा रहेको छु है। And I'm feeling a little bit cold. अनि यो चाहिँ यहाँ रहेको ऐतिहासिक जलपा देवी मन्दिर रहेको छ। यसलाई चाहिँ मजाले यहाँ वरिपरि यो गारोले कम्पाउन्ड गरिएको छ एन्ड नेचुरल मन्दिर। अनि हामी यहाँ देख्न सक्छौँ भर्खरै पूजा गर्नुभएको छ। यहाँ माथि हामी जलपा देवीको हामी मूर्ति पनि देख्छौँ। सो अति बबाल छ। एन्ड मेरो चाहिँ यो पाँच थरको उत्तरी भेग, यहाँ चाहिँ फर्स्ट टाइम आउँदैछु एन्ड आज आउँदाखेरि चाहिँ यो ब्युटिफुल ठाउँमा चाहिँ एकचोटि भिजिट गरौँ भनेर आएको छु। सो अति बबाल, अति दामी, पारीको भ्यू पनि बब्बाल देखिरहेको छ। यो चाहिँ यो जलपा बजारको I think इलाका स्वास्थ्य चौकी हुनुपर्छ। त्यसभन्दा मुनि चाहिँ यो प्रशासन कार्यालय, प्रहरी कार्यालय रहेको छ। अनि then त्यो चाहिँ यहाँ जलपामा एकदमै मजाले गेम हुने ग्राउन्ड रहेछ। सो जलपा बजार यहाँ मुनि हो अनि यो पारी बाटोको एकदम स्तरोन्नति हुँदैछ। अति बबाल भ्यू। एन्ड अब चुनाव आउन पनि धेरै टाइम छैन। सो योचोटिको इलेक्सनमा चाहिँ तपाईँहरूले हाम्रोलाई भन्दा पनि राम्रो व्यक्तिलाई चाहिँ आफूले विचार गरेर भोट दिनु होला। यहाँहरूको अमूल्य भोटले चाहिँ एकदमै राम्रो क्यान्डिडेट त्यो ठाउँमा पुगेर देशलाई चाहिँ ओभरअल डेभलपमेन्टमा चाहिँ कन्ट्रिब्युसन गर्न सकोस्, म यही कामना गर्न चाहन्छु। एन्ड तपाईँहरू मेरो ब्लग कहाँबाट हेर्दै हुनुहुन्छ? सो यो जलपा एरिया फिदिम नगरपालिका 14 एरियामा हुनुहुन्छ भने को को हुनुहुन्छ कृपया कमेन्टमा पनि मेन्सन गर्नुहोला। एन्ड मेरो यो पेजलाई फलो, लाइक, सेयर पनि गरेर सहयोग गरिदिनु होला। सो विथ this आजको मेरो ब्लग यहीँ सकिन्छ। स्टेइङ टुगेदर, सेवारो।